भएको भन्दै अस्ट्रेलियामा हुनुहुन्छ र यसरी तर्सिन सक्ने दिन आउँदैछ अबको केही दिनमा मात्र। अस्ट्रेलियामा हुनुहुन्छ भने यो भिडियो सक्दो सेयर गर्नुहोला, अथवा नेपालबाट हेर्दै हुनुहुन्छ भने आफ्नो सन्तति जो पनि अस्ट्रेलियामा हुनुहुन्छ यो भिडियो उहाँहरूसँग पुऱ्याइदिनुहोस्, किनभने अबको केही दिनमा नै मोबाइलमा चाहिँ तर्सिने खालको अथवा चाहिँ एउटा जुन अगाडि मैले सुनाएको आवाज जस्तै त्यस्तो खालको आवाजहरू तपाईँले सुन्न सक्नुहुनेछ, जसको कारण के हो भने चाहिँ अस्ट्रेलियामा कुनै पनि आपतकालीन अवस्थाहरू बाढी, पहिरो, भुचाइ लगायत विभिन्न खालका चाहिँ विभिन्न प्राकृतिक प्रकोपहरू आइरहन्छन्। त्यस्ता खाले कुराहरूबाट बच्नको लागि जुन सरकारलाई अथवा सरकार मातहतको निकायलाई जुन कुरा थाहा हुन्छ त्यो कुराहरू सम्पूर्ण जनताहरूसम्म चाहिँ सक्दो छिटो पुर्याइयो भने त्यस्ता खाले बाढी, पहिरो लगायत विभिन्न खाले प्रकोपहरूबाट चाहिँ जनताहरू बच्न सक्छन् भनेर यस्तो खालको प्रणाली ल्याइएको हो। यदि देशमा अथवा अस्ट्रेलियामा कुनै पनि सङ्कट आउँदैछ, कुनै पनि चाहिँ प्राकृतिक प्रकोप आउँदैछ भने सबै व्यक्तिहरूको चाहिँ मोबाइलमा यस्तो खाले साइरन बज्ने भएको छ। यो भने आगामी अक्टोबरबाट लागू हुनेछ, तर यो जुलाई 27 तारिकका दिन भने यो काम गर्छ कि गर्दैन भनेर दिउँसोको 2 बजे मैले अगाडि सुनाएको आवाज जस्तै गरेर चाहिँ त्यस्तो आवाजहरू सबैको मोबाइलमा चाहिँ आउन सक्छ। र यस्तो आएको खण्डमा चाहिँ तपाईँले कुनै पनि झुक्किने, आत्तिने र मात्तिने, मोबाइल फ्याल्नेदेखि लिएर चाहिँ के काने भयो भनेर चाहिँ फेरि टेन्सन लिएर फेरि चाहिँ के के गर्नतिर चाहिँ नलाग्नु होला। तर अर्को कुरा के छ भने म मोबाइल साइलेन्टमा राख्छु, do not disturb मोडमा राख्छु, के नै होला र भन्नुभएको छ भने चाहिँ त्यस्तो अवस्थामा पनि यो साइरन भने चाहिँ बज्ने भएको छ। तपाईँ चाहिँ यदि तपाईँलाई साँच्ची नै केही पनि सुन्न मन छैन, अप्ठ्यारो लागिरहेको छ भने मोबाइललाई अफ गर्नुपर्ने भएको छ। साइलेन्टमा राखेर, भाइब्रेसनमा राखेर बज्दैन कि भन्ने चाहिँ त्यस्तो खाले स्थिति नहुन सक्छ। यो जुलाई 27 तारिकमा अस्ट्रेलियामा सुनामी आउने यताउता भएको कारणले चाहिँ बजिरहेको होइन, यो टेस्टको लागि आगामी अक्टोबरबाट सञ्चालन हुनेछ। तसर्थ चाहिँ यसलाई टेस्ट गर्नको लागि यसरी चाहिँ बजाउन लागि सम्पूर्ण अस्ट्रेलियामा बस्ने सम्पूर्ण एक्टिभेट नम्बर तथा मोबाइलहरूमा यो सुचारू हुनेछ। तसर्थ नआत्तिनु होला, नमात्तिनु होला, पेनिक नहुनु होला र अस्ट्रेलियामा आफ्नो सन्तति जो कोही पनि हुनुहुन्छ यो भिडियो उहाँहरूसँग पुर्याइदिनु होला। यस्तै सूचनाका लागि हामीलाई फलो गर्न नबिर्सनु होला। तपाईँको आफ्नै साथी म विजय र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।